प्रश्न नम्बर 1 मा रहेको छ, 1 मेगावाटसम्मका जलविद्युत आयोजनाको स्वीकृत र सञ्चालन चाहिँ कसले गर्दछ त? अप्सनमा रहेका छन् लगानी बोर्ड, विद्युत विकास विभाग, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, त्यसै गरी कुनै पनि होइन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। 1 मेगावाटसम्मका जलविद्युत आयोजनाको चाहिँ के त स्वीकृत र सञ्चालन चाहिँ कसले गर्दछ त? कसले भन्दाखेरि चाहिँ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले चाहिँ गर्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यसमा तपाईँले अर्को चाहिँ के बुझ्नुहोला भन्दाखेरि चाहिँ 100 मेगावाटसम्मका जलविद्युत आयोजनाको चाहिँ के त स्वीकृत र सञ्चालन चाहिँ कसले गर्दछ भनेर सोध्यो भने चाहिँ के भन्ने त? के भन्ने भन्दाखेरि चाहिँ तपाईँको चाहिँ विद्युत विकास विभागले चाहिँ गर्छ भनेर चाहिँ बुझ्नु होला है त। यो भनेको के रहेछ त? 100 मेगावाटसम्मका है त। 100 के त मेगावाटसम्मका चाहिँ जलविद्युत आयोजनाको चाहिँ स्वीकृत र सञ्चालन चाहिँ कसले गर्दछ त? कसले भन्दाखेरि चाहिँ विद्युत विकास विभाग भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को चाहिँ फेरि के बुझ्नुला भन्दाखेरि चाहिँ 500 मेगावाटभन्दा बढी क्षमता भएका जलविद्युत आयोजनाहरूको चाहिँ स्वीकृत र सञ्चालन चाहिँ कसले गर्दछ भनेर सोध्यो भने चाहिँ के भन्ने त? लगानी बोर्डले चाहिँ गर्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। यो भनेको चाहिँ के रहेछ त? 500 मेगावाटभन्दा के त बढी है त। 500 के त मेगावाटभन्दा बढी है त। 500 मेगावाटभन्दा के त बढी के त क्षमता भएको जलविद्युत आयोजनाहरूको चाहिँ स्वीकृत र सञ्चालन चाहिँ कसले गर्दछ त? कसले भन्दा चाहिँ लगानी बोर्डले भनेर चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई के सोधेको छ प्रश्नले? 1 मेगावाटसम्म मात्रै भनेको छ है त। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले चाहिँ गर्छ भनेर चाहिँ बुझ्नु होला है त। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो, विद्युत प्राधिकरणलाई चाहिँ सोध्न सक्छ है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ, राष्ट्रिय चलचित्र पत्रकारिता पुरस्कार 2083 कसलाई प्रदान गरियो त? अप्सनमा रहेका छन् वैकुण्ठ पराजुली, अनन्त वाग्ले, मिलन ढुङ्गाना, सुरक्षा भट्टराई गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राष्ट्रिय चलचित्र पत्रकारिता पुरस्कार 2083 कसलाई प्रदान गरियो त? कसलाई भन्दाखेरि चाहिँ वैकुण्ठ पराजुलीले चाहिँ प्रदान गरियो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ तपाईँले राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मान 2083 चाहिँ कसलाई प्रदान गर्यो त? कसलाई भन्दाखेरि चाहिँ अनन्त वाग्लेलाई है त। यो भनेको चाहिँ राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मान है त। रजत सम्मान 2083 चाहिँ कसलाई प्रदान गर्यो त? कसलाई भन्दाखेरि चाहिँ अनन्त वाग्ले भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ अर्को तपाईँले बुझ्ने भनेको चाहिँ राष्ट्रिय चलचित्र पत्रकारिता प्रोत्साहन पुरस्कार 2083 चाहिँ कसलाई प्रदान गर्यो त? कसलाई भन्दा चाहिँ मिलन ढुङ्गानालाई है त। यिनलाई भनेको चाहिँ प्रोत्साहन है त। प्रोत्साहन के त पुरस्कार के त 2083 चाहिँ कसलाई प्रदान गर्यो त? कसलाई भन्छ मिलन ढुङ्गानालाई भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी तपाईँले चाहिँ हिँडेर अरू चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चलचित्र पत्रकारिता दिवस चाहिँ कहिले मनाइन्छ त? हरेक वर्ष कति? हरेक वर्ष कहिले त? जेठ कति गते? 7 गते मनाइन्छ है त। चलचित्र पत्रकारिता दिवस भनेको चाहिँ तपाईँको हरेक वर्ष चाहिँ जेठ 7 गते चाहिँ मनाइन्छ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी उत्कृष्ट चलचित्र भनेको चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ 2083 को भन्दाखेरि चाहिँ तपाईँको चाहिँ उनको स्वेटर है त। उनको स्वेटर है त। उत्कृष्ट तपाईँको के त चलचित्र भनेको चाहिँ उनको स्वेटर भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी उत्कृष्ट अभिनेता चाहिँ को हो त? को को भने त विपिन कार्की। उत्कृष्ट अभिनेता भनेको चाहिँ विपिन कार्की। अभिनेत्री भनेको चाहिँ फेरि को हो त? जसिता गुरुङ है त। जसिता गुरुङ चाहिँ के त उत्कृष्ट अभिनेत्री चाहिँ बनिन् भनेर चाहिँ बुझ्नु होला है त। ल, यति कुरा चाहिँ यो प्रश्नबाट पनि बुझ्नु होला। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, विद्युतीय सुरक्षा दिवस चाहिँ कहिले मनाइन्छ त? अप्सनमा रहेका छन् चैत्र 26, जेठ 9, चैत 20, जेठ 5 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विद्युतीय सुरक्षा दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ चैत्र 26 गते चाहिँ विद्युतीय सुरक्षा दिवस चाहिँ मनाइन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी जेठ 9 गते भनेको चाहिँ के त ऊर्जा दिवस है त। ऊर्जा दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ जेठ 9 गते भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ, गोबर ग्यास हावाभन्दा कति गुणा हलुको हुन्छ त? अप्सनमा रहेका छन् 10 गुणा, 20 गुणा, 15 गुणा, 30 गुणा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। गोबर ग्यास चाहिँ हावाभन्दा कति गुणा हलुको हुन्छ त? कति भन्दा चाहिँ 20 गुणा भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 5 मा, नेपालमा गोबर ग्यास प्लान्टका लागि चाहिँ कसले सहयोग पुर्याउँदै आएको छ त? कसले भन्दाखेरि चाहिँ तपाईँको जर्मनले है त। नेपालमा चाहिँ गोबर ग्यास प्लान्टका लागि चाहिँ कसले सहयोग पुर्याउँदै आएको छ त? कसले भन्दाखेरि चाहिँ जर्मन भनेर बुझ्नु होला। त्यसै गरी वायु ऊर्जाको प्रयोग गरी बिजुली निकाल्ने राष्ट्र चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? डेनमार्क है त। डेनमार्क भनेको चाहिँ के रहेछ त? वायु ऊर्जाको प्रयोग गरी बिजुली निकाल्ने राष्ट्र भनेको चाहिँ कुन त? डेनमार्क भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि विश्वमा सबैभन्दा बढी जलविद्युत उत्पादन गर्ने देश भनेको चाहिँ कुन त? चीन हो भनेर बुझ्नु पर्यो। त्यसै गरी सबैभन्दा बढी खपत गर्ने देश कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त फेरि अमेरिका भनेर बुझ्नु पर्यो है त। यो भनेको त बढी खपत गर्ने, यो भनेको त सबैभन्दा बढी के त तपाईँको चाहिँ जलविद्युत उत्पादन गर्ने देश भनेको चाहिँ चीन रहेछ भनेर चाहिँ बुझ्नु होला है त। यो प्रश्न पनि एकदमै महत्त्वपूर्ण, विद्युत प्राधिकरणले चाहिँ सोध्न सक्छ, सोधिएको प्रश्न पनि हो है त। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्न के भनेको छ, नेपालमा गोबर ग्यास प्लान्टका लागि चाहिँ कसले सहयोग पुर्याउँदै आएको छ भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको चाहिँ एन्सर भनेको चाहिँ option number B Germany is the correct answer है त। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 6 मा सोह्रौँ योजनाको अन्त्यमा विद्युत चुहाड चाहिँ कति प्रतिशत रहेको छ त? अप्सनमा रहेका छन् 100%, 12.73%, 10.8%, 11% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सोह्रौँ योजनाको अन्त्यमा विद्युत चुहाड चाहिँ कति प्रतिशत रहेको छ त? कति भन्दाखेरि चाहिँ 12.73% चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। विद्युत चुहाड चाहिँ कति प्रतिशत रहेको छ त? कति पर्सेन्ट भन्नाले चाहिँ 12.73% चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु होला भन्दाखेरि चाहिँ विद्युत पहुँच चाहिँ कति पुर्याउने लक्ष्य राखेको छ त? सोह्रौँ योजनाको अन्त्यमा चाहिँ के त विद्युत पहुँच चाहिँ कति पुर्याउने लक्ष्य राखेको छ त? कति भन्दाखेरि चाहिँ 100% भनेर चाहिँ बुझ्नु पऱ्यो है त। सोह्रौँ योजनाले के त अन्त्यमा के त विद्युत चुहाड चाहिँ कतिमा सीमित राख्ने लक्ष्य राखेको छ त? कति भन्दाखेरि चाहिँ 10.8% भनेर चाहिँ बुझ्नु पऱ्यो है त। यो भनेको तपाईँको चाहिँ के त विद्युत चुहाड के त तपाईँको चाहिँ के त सीमित है त, सीमित राख्ने लक्ष्य, सीमित के त राख्ने लक्ष्य भनेको चाहिँ तपाईँको चाहिँ 10.8% भनेर बुझ्नु पऱ्यो। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ, सोह्रौँ योजनाको चाहिँ के त अन्त्यमा विद्युत चुहाड चाहिँ कति प्रतिशत रहेको छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी 12.73% त करेक्ट एन्सर है त। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिमा कतिजना सदस्य रहेका हुन्छन् त? अप्सनमा रहेका छन् 8, 7, 6, 5 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिमा कतिजना सदस्य रहेका छन् त? कति भन्दाखेरि चाहिँ 8जना भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी अर्को रहेको छ प्रश्न नम्बर 8 मा ग्राहकहरूले चाहिँ मिटर रिडिङ गरेको 7 दिनभित्र चाहिँ बिल बमोजिमको रकम बुझाएन, रकम के त बुझाए कति प्रतिशत चाहिँ के त छुट हुन्छ भन्दा बुझाएन भनेको चाहिँ यो भनेको चाहिँ तपाईँले चाहिँ बुझाएमा भनेर बुझ्नु होला है त। यो न होइन है, त्यसमा चाहिँ के त बुझाएमा है त। ग्राहकहरूले चाहिँ मिटर रिडिङ गरेको 7 दिनभित्र चाहिँ बिल बमोजिमको चाहिँ के त रकम बुझाएमा कति प्रतिशत चाहिँ छुट हुन्छ त? कति भन्दाखेरि चाहिँ 2% भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल